कस्तो राम्रो राम्रो। जय किराँत। नाना तोयमा नाना तोयमा सम्पदा सोमे हने तोयमा सोइ सोइला हो सोइ सोइला। हेलो फ्यामिली, सेवा नमस्ते। अनि फर्स्ट अफ अल चाहिँ आज चाहिँ उधौली पर्व रहेको छ। सो हजुरहरू सबैजनालाई ह्याप्पी उधौली पर्व भन्न चाहन्छु। हजुरहरू पनि भव्य सबैको भव्यको साथमा मनाइरहनु भएको होला। यो भिडियो अपलोड हुँदाखेरि चाहिँ एकदम ढिलो भइसकेको हुन्छ, गइसकेको हुन्छ। सो म चाहिँ यता खोटाङ आएको छु गाउँ। अनि गाउँबाट हाम्रो गाउँलेहरूसँग चाहिँ माथि के भन्छ थाम डाँडा भन्छ, खुरी डाँडा भन्छ, माथि डाँडामा आइसकेको छु। भर्खरै हामी चाहिँ आइपुगेको है। अनि यहाँनिर चाहिँ वारिपारि सबै गाउँतिरबाट चाहिँ आउनु हुँदो रहेछ। सो हामी पनि बल्ल तल्ल आइपुगेको छौँ, हिँडेर हिँडेर थाकेर यतातिर हुनुहुन्छ। Let's see, अब हाम्रो चाहिँ यहाँनिर नाच्ने भनेर सिली चाहिँ सुरु गर्ने भन्दै हुनुहुन्छ र हामी चाहिँ साम्पाङ टोलेहरू धेरै आएको छौँ नि त। सो गीत पनि साम्पाङबाटै गाउने, नेपालीमा नगाउने भन्ने कुरा छ। हेर्दै गर्नुहोला, आजको भिडियो चाहिँ विशेष अर्कै खालको हुनेवाला छ है त। ल, यो चाहिँ यहाँ माथि देखिरहेको चाहिँ त्यहाँ चाहिँ थान छ कि के छ मलाई थाहा छैन है। हामी चाहिँ यहाँ आइपुगेको छौँ। हाम्रो टोलेहरू चाहिँ यहाँ नाच्दै हुनुहुन्छ, हाम्रो ग्रुप चाहिँ। अनि बगारे भन्ज्याङ चाहिँ यहाँ तल हो क्या, यो रोडहरू देखिरहेको छ। अनि उता टावर, पेन टावर चाहिँ हो। अनि उता रोडको बाटो आउँदा चाहिँ यहाँबाट त्यताबाट आउँथ्यौँ, आज चाहिँ यता रहेको चाहिँ खोइ कताबाट आएको रे। सो हामी चाहिँ आइपुगेको छौँ। हिमालको भ्यू पनि देख्न सकिने रहेछ, एकदम मजाले हेर्नुहोस् न, एकदम रमाइलो छ। यो माउन्टेन भ्यूहरू पनि छ है। अनि यतातिर चाहिँ पसलहरू पनि राख्नु हुँदो रहेछ क्या, थोरै थोरै यतिको चाहिँ सुविधा छ। होटलहरू चाहिँ केही पनि छैन। यस्तै यहाँ चाहिँ नाच्दै हुनुहुन्छ। झन्डा। जय किराँत, ह्याप्पी उधौली पर्व। आज त के अरे बुद्ध जयन्ती पनि हो। अनि के भन्छ नेवार समुदायहरूको योमरी खाने दिन पनि हो। धेरैवटा उ छ। वा भ्यू हेर्नुहोस् न, पछाडि ब्याकग्राउन्डमा हिमाल, अनि यता चाहिँ हामी किराँतीहरूको किराँत माच जनमत के भन्छ भन्नै आएन क्या मलाई। ओइ स्यामुना साम्पाङ भाषामा गीत गाउँदै हुनुहुन्छ क्या यहाँनिर। चटपटेहरू पनि रहेछ, यता पाउने भने कि के हो धेरै।
यसरी यहाँनिर चाहिँ गर्ने खुट्टामा। आकाशमा चरा उडिरहेछ तर म केही देखिरहेको छैन चाहिँ यता। किराँतीहरूको चाहिँ यो दुईचोटि लाग्छ के, एकचोटि वैशाखमा लाग्छ, त्यसलाई चाहिँ उँभौली भन्छ। अनि अहिलेको चाहिँ उँधौली वैशाखमा चाहिँ अन्नबालीहरू लगाएको हुन्छ नि त, त्यो बेला रोप्ने बेला पितृ के अरे प्रकृति पूजकहरू हो नि त, त्यही भएर प्रकृतिलाई पूजा गरेर सबै अन्नबालीहरू लगाउनुहुन्छ। त्यस पछाडि चाहिँ अब अहिले चाहिँ मङ्सिरमा चाहिँ सबै त्यो अन्नबालीहरू पाकेर पनि उठाउने बेला भइसक्यो। सो अहिले चाहिँ उठाउने बेला पनि यसरी चाहिँ हामीले चाहिँ प्रकृतिलाई पूजा गरेर चाहिँ एकदमै साकेला मनाउने गर्दछौँ। सो नाच्दै हुनुहुन्छ, अब म पनि एकछिनमा नाच्न जान्छु, अनि एकछिन म चाहिँ यहीँ बस्छु।
म एक के भन्छ भन्ने आएन के, नाचे सिल्ली आउँदैन, अल्मलिँदै अल्मलिँदै भयो नि नाचे। गीत पनि साम्पाङ भाषा आफ्नै भाषाबाट गाउने रहेछ, एकदम रमाइलो लागिरहेछ है मलाई चाहिँ। अब फेरि एकछिन नाच्न जान्छु कि म थाकेँ नि त, 5 मिनट नाचेको अनि फेरि एकछिन नाच्ने छु।
नाना तयामा नाना
पानीपुरी खान लागेको है हामी अब, चटपटे पानीपुरी चाउचाउ बिस्कुट। हाम्रो छिमा हाँस्दै हुनुहुन्छ यहाँनिर, सबैतिर त्यस्तै रहेछ।
जाडो छ डाँडा माथि हिमालय पारी छ। बिदा माग्दै गरेको सिलो होला यो, नमस्ते गर्दै हुनुहुन्छ, के के गर्नुभएको मलाई थाहै छैन। ल हामी चाहिँ निक्लिनु भयो। ल धुवा निकाले यार साइली अब कहीँ खाँदैन म त नि खाँदी। ल बिचरा मुख आउँदैन के के बोली आउँदैन के के भएको। वर्ष दिनमा भेटेको। माछा पानीमा रहर भयो जिन्दगानीमा, कुन गुरु भयो, म चाहिँ एक्लै एक्लै यता कराएर आएको छु के। रमाइलो। यो चाहिँ साकेला थान रहेको छ है, यहाँ माथिको थान डाँडाको रहेछ, यस्तो रहेछ। म चाहिँ कहिले यहाँ आइपुगेकै थिइनँ क्या, पहिला एकचोटि सानो हुँदा आएको थिएँ। यस्तो रहेछ हाम्रो ग्रुप चाहिँ यहाँ तलभित्र नाच्दै हुनुहुन्छ, अनि यहाँभित्र हामी चाहिँ आएको छौँ। हेर्नुहोस् त कस्तो राम्रो राम्रो ढुङ्गाहरू रहेछ। जय किराँत। ल